देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सभामुख पदमा रासोपाका उपसभापति डीपी अर्यालको एकल उम्मेद्वारी परेपछि निर्विरोध निर्वाचित हुने पक्का भएको छ। मनोनयन दर्ताका लागि तोकिएको समय सोमबार दिउँसो 2 बजेसम्म उनको मात्रै उम्मेद्वारी परेको हो। एमालेका तर्फबाट उम्मेद्वारी दर्ता गरिने भनिए पनि कसैको पनि उम्मेद्वारी परेन। सर्वोच्च अदालतले शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यार्थी भर्नाको सूचना निकाल्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले शुक्रबार वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु भएपछि मात्रै भर्नाका लागि सूचना र कार्यक्रम प्रकाशन गर्न गराउन भनेर अन्तरिम आदेश दिएको हो। वार्षिक परीक्षा नसकिँदै विद्यालयहरूले भर्नाका लागि कार्यक्रमहरू राखेको र सूचना समेत प्रकाशन गरेको भन्दै अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। परराष्ट्र मन्त्रालयले इजरायल, अमेरिका र इरान बीच जारी युद्धका कारण मध्यपूर्वमा विभिन्न कारणले मृत्यु भएका 38 नेपाली नागरिकको शव स्वदेश ल्याउन ढिलाइ भएको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा बोल्दै प्रवक्ता लोकबहादुर छेत्रीले युद्धका कारण उडान प्रभावित हुँदा 38वटा शव नेपाल ल्याउन ढिलाइ भएको जानकारी गराएका हुन्। उनका अनुसार रियादमा 17, दुबईमा 15, जेद्दामा 5, अबुधाबीमा 4, तेल अभिभमा 3, कतारमा 2 तथा ओमन र बहराइनमा एक एक गरी कुल 38वटा शवहरू नेपाल ल्याउन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उपसभामुख चयनको विषयमा पार्टीले अहिले नै कुनै छलफल सुरु नगरेको बताएका छन्। सिंहदरबारमा संचारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले पहिला सभामुखको निर्वाचन प्रक्रिया सम्पन्न भएपछि मात्र उपसभामुखको बारेमा छलफल अगाडि बढ्ने बताएका हुन्। उनले उपसभामुखको चयनमा संवैधानिक व्यवस्था, व्यवहारिक पक्ष र विगतका अभ्यासहरूलाई मध्यनजर गरिने स्पष्ट पारे। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले विगतमा गल्ती गर्नेहरू सबैलाई कारवाहीको दायरामा ल्याउने कुरालाई नियालिरहेको बताएका छन्। विगतमा मन्त्रालयको बन्द कोठामा बसेर सेटिङको भरमा देशलाई ठग्नेहरूलाई कारवाही गर्नुपर्ने जनताको म्यान्डेट सरकारलाई रहेकाले सरकारले सोही कामलाई अघि बढाउने गरी तयारी गरिरहेको मन्त्री तिमिल्सिनाको भनाइ थियो। शुक्रबार सिंहदरबारमा आयोजित रेडियो नेपालको 76औं वार्षिकोत्सव समारोहमा बोल्दै उनले मुलुकको राजनीति अब सङ्लिएको दावी गर्दै उनले निष्कलङ्क भएर काम गर्न पनि मातहतका निकायलाई निर्देशन दिए। बर्ड फ्लूको समस्या देखिएपछि कोशी प्रदेशका 3 जिल्लामा करिब 85,000 कुखुरा नष्ट गरिएको छ। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय विराटनगरका वरिष्ठ पशु विकास अधिकृत डाक्टर गंगाराम यादवका अनुसार बर्ड फ्लू H5N1 को संक्रमण पुष्टि भएका 3 जिल्लाका 22 व्यावसायिक फार्ममा कुखुरा नष्ट गरिएको हो। प्रदेशका 14 जिल्ला मध्ये झापा, मोरङ र सुनसरीमा बर्ड फ्लूको संक्रमण फैलिएको छ। रामानन्दीय वैष्णव संघले जानकी नवमीको अवसरमा राष्ट्रिय बिदा दिन सरकारसँग माग गरेको छ। संघका अध्यक्ष रामरोशन दासले जानकी नवमी धार्मिक आस्था मात्र नभई नेपालको पहिचान, संस्कृति र पर्यटनसँग प्रत्यक्ष जोडिएको विषय रहेकाले महत्व बुझेर राष्ट्रिय बिदा दिन माग गरेका हुन्। अध्यक्ष दासले माता जानकीको जन्मभूमि जनकपुर धाम विश्वभरका हिन्दू श्रद्धालुहरूको आस्थाको केन्द्र रहेको उल्लेख गर्दै यस्तो ऐतिहासिक र धार्मिक धरोहरलाई राष्ट्रिय स्तरमा उचित सम्मान दिनुपर्ने बताए। नेकपा एमालेका युवा विद्यार्थीहरूले युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्न पार्टीको नेतृत्वमाथि दबाब दिन सुरु गरेका छन्। शुक्रबार पार्टीको सचिवालय बैठकमा सहभागी हुन पुगेका पार्टीका नेताहरूलाई पार्टी मुख्यालय च्यासलमा उपहार स्वरूप पुष्पगुच्छा दिँदै उनीहरूले सो दबाब दिएका हुन्। पार्टी संसदीय दलको नेता चयनमा सांसद सुहाङ नेम्बाङलाई बनाउनुपर्छ भन्ने लबिङ गर्दै आएका उनीहरूले अपेक्षा अनुसार परिणाम नआएपछि पार्टी नेतृत्वको आलोचना गर्न सुरु गरेका छन्। वैदेशिक रोजगार विभागले टोकन प्रणाली खारेज गरेको छ। विभागका अनुसार टोकन प्रणाली खारेज गरेर एक दिनमै स्वीकृति दिने कार्य थालिएको हो। विभागकी महानिर्देशक मीरा आचार्यले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिइन्। उनले वर्तमान सरकार गठनपछि वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा नेपाली श्रमिकको हकहित संरक्षण गर्नका लागि विभाग अघि बढेको बताइन्। अमेरिका र इरान बीचको जारी युद्ध थप पेचिलो बनेको छ। इरानले आफूमाथिको व्यापक आक्रमणपछि खाडी क्षेत्रका 8 महत्वपूर्ण पुलहरूको सूची सार्वजनिक गर्दै टिट फर ट्याट जस्तालाई त्यस्तै आक्रमण गर्ने चेतावनी दिएको छ। बिहिबार भएको संयुक्त अमेरिकी इजरायली आक्रमणमा मध्यपूर्वकै सबैभन्दा अग्लो पुल आंशिक रूपमा ध्वस्त भएको थियो। उक्त आक्रमण अघि राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ढुङ्गे युगमा फर्काइदिने गरी बम वर्षा गर्न सकिने चेतावनी दिएका थिए। हवस् त देशसञ्चार साझा आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।